Hello and welcome to my another vlog साथीहरू। आज म छु तपाईहरूको माझ म्याग्दी जिल्लाको तातोपानी कुण्डबाट। यो पछाडि देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ म्याग्दी जिल्लाको तातोपानी कुण्ड हो। यो चाहिँ म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट मात्र 9 किलोमिटरमा यता हामी दरबाङ जाने बाटोमै पर्छ। यताबाट चाहिँ म्याग्दी खोला बग्दै आएको छ। यो म्याग्दी खोला चाहिँ गुर्जाखानीबाट बग्दै आएको हुन्छ, तपाईँहरूलाई थाहा नै छ होला। उता धौलागिरी गाउँपालिकाको 1 नम्बर हो कि 4 नम्बर वडाबाट चाहिँ यो म्याग्दी खोलाको चाहिँ सुरुवात हुन्छ। यो चाहिँ यहाँ मिसिएको छ र एकदमै धार्मिक तीर्थस्थल, शरीरमा भएको रोगहरू चाहिँ निको हुने भनेर जुन एउटा धार्मिक मान्यता छ, त्यही मान्यताका आधारमा यहाँ एकदमै भिडहरू हुन्छ। यहाँ पहराबाट अटोमेटिकली एउटा तातो पानी चाहिँ आएको हुन्छ। तातो पानी दुईवटा छ साथीहरू, एउटा चाहिँ हामी मुक्तिनाथ जाने बाटोमा पनि पर्छ, मुस्ताङ जाने बाटोमा त्यो पनि भयो। र यता चाहिँ यो चाहिँ म्याग्दी तातो पानी भयो, प्राकृतिक कुण्ड भन्छ। यसमा चाहिँ म भर्खरै नुहाएर आइसकेको छु। यसमा चाहिँ दस्तुर भनेको जम्मा 100 रुपियाँ लाग्छ। 100 रुपियाँमा तपाईँहरू 2 घन्टा आनन्दले जति पनि वास गर्न सक्नुहुन्छ। यहाँ दुईवटा व्यवस्था गरिएको रहेछ, एउटा चाहिँ प्राकृतिक कुण्ड भइहाल्यो, प्राकृतिक त दुइटै प्राकृतिक हो। एउटामा चाहिँ हामी एनी टाइम जति बेला पनि महिला पुरुष जो पनि जान मिल्दो रहेछ। अर्को भनेको चाहिँ एक पटकमा महिला मात्रै, एक पटकमा पुरुष मात्रै गरेर जान मिल्दो रहेछ। यहाँबाट नुहाइसके पछाडि त्यो तातो पानीमा, यस्तो तातो छ पानी, नुहाइसकेपछि शरीरको एनर्जी जति सबै नाश हुन्छ के, सबै नाश हुन्छ। हिँड्न पनि सकिरहेको छैन। मैले बाइक त्यहाँ राखेर झरेको थिएँ, भित्र पार्किङको सुविधा रहेनछ। यहाँ आउने साथीहरू चाहिँ टन्न खाएर आएर चाहिँ नुहाउनु होला र मैले त गरिनँ, तपाईँहरूले चाहिँ गर्न नबिर्सनु होला। यहाँ आउँदा चाहिँ एउटा ब्ल्याङ्केट अथवा कम्बल अथवा प्लास्टिक चाहिँ लिएर आउनु पर्दो रहेछ। अनि त्यहाँ तातो पानीमा एकछिन डुब्ने, डुबिसके पछाडि चाहिँ यता साइडमा गएर त्यो प्लास्टिक कम्बल जे हुन्छ त्यसले चाहिँ मजाले ओढेर बाफिएर एकदम शरीरमा भएको सबै पसिना जति निकाल्नु पर्दो रहेछ। त्यो गऱ्यो भने चाहिँ रोगहरू चाहिँ सन्चो हुन्छ, शरीरमा भएको बाथ, युरिक एसिड, त्यस पछाडि ग्यास्ट्रिकहरूको समस्या चाहिँ निको हुन्छ भन्ने जुन परम्परा रहेछ। एकदम भिड हुन्छ, एकदम भिड हुन्छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने पोखराबाट बेनी आउनु पर्यो। बेनीबाट बागलुङ हुँदै सिधै बेनी निस्के पनि हुन्छ, अथवा मालडुङ्गा हुँदै बेनी निस्केर यहाँ चाहिँ जम्मा 9 किलोमिटरमै आउन सकिन्छ। एकपटक म्याग्दीको तातोपानी कुण्ड जसरी भए पनि अवलोकन गर्नुहोला, यहाँको कुण्डमा चाहिँ डुब्नुहोला। Thank you so much. आजको लागि यति नै गर्छु र अर्को ठाउँ, अर्को नयाँ ठाउँ, नयाँ परिवेश अथवा नयाँ सूचनाहरूको आधारमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिने नै छु। आजको लागि यति गरेँ। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। ल, म चाहिँ आइपुगेँ। मेरो यात्रा भनेको आज बागलुङसम्मको चाहिँ हुन्छ। हस्, thank you so much.